के फेयरनेस क्रिमले मात्रै हजुरको अनुहारको दाग धब्बा क्लियर हुन्छ त? डेफिनेटली हुँदैन। यसको लागि हजुरले आफ्नो अनुहारमा भएको दाग धब्बा कस्तो खालको हो र त्यसलाई कसरी उपचार गर्ने भन्ने कुरामा जोड दिनुपर्ने हुन्छ। नमस्कार, म डाक्टर सूचना मरठा, एसोसिएट प्रोफेसर इन डर्माटोलोजी। अनुहारमा आउने दाग धब्बा के के हुन् र कसरी चिन्ने त? पहिलो र सबैभन्दा कमन समस्या भनेको चायापोतो अथवा मेलाज्मा। यसलाई कसरी चिन्ने त? यो प्राय अनुहारको दुवै भागमा बराबर रूपमा आउने गर्दछ। धेरै जसो यो गालाको भाग, निधार, चिउँडो र अप्पर लिप सँगैसँगै नाकमा पनि देखिने गर्दछ। खैरो कलरको देखिन्छ। घाममा जाँदा चायापोतो बढेर जान्छ। घामबाट प्रोटेक्सन हुँदा कम हुने गर्दछ। दोस्रो समस्या भनेको पोस्ट इन्फ्लामेटरी हाइपरपिगमेन्टेसन। यदि स्किनमा पहिला कुनै किसिमका घाउ, चोटपटक अथवा डन्डीफोरहरू छन् भने त्यसले छोड्ने दागहरूलाई पोस्ट इन्फ्लामेटरी हाइपरपिगमेन्टेसन भनिन्छ। यो अनुहारको दुवै भागमा बराबर रूपले आउने गर्दैन र यो एकदमै डिफाइन्ड खालको देखिने गर्दछ। यसको रङ हल्कादेखि गाढा खैरो कलरको हुने गर्दछ। तेस्रो समस्या भनेको फ्रेकल्स अथवा तिलकोठी। यो हेर्दाखेरिमा एकदमै मसिनो छरिएको खैरो किसिमको धब्बाहरू जस्तो देखिन्छ। गर्मी सिजनमा यसको मात्रा धेरै बढेर जान्छ भने जाडोमा यो घटेर जान्छ। हामीले राम्रोसँग हिस्ट्री लियौँ भने यो वंशाणुगत भएको हामीले पाउने गर्दछौँ। चौथो समस्या भनेको एज स्पट अथवा सोलार लेन्टिगो। यो भनेको हाम्रो उमेरसँगै बढ्ने कुरा हो। हेर्दाखेरिमा एकदमै डिफाइन्ड खालको देखिन्छ, कहिलेकाहीँ छाम्दा थोरै उठेको जस्तो पनि लाग्ने गर्दछ। यसको नम्बर भने जाडो र गर्मीमा कुनै फरक पर्दैन। यो अनुहारको दुवै भागमा बराबर रूपले पनि आउँदैन। पाँचौँ समस्या भनेको क्यान्थोसिस निग्रिकेन्स। यो हेर्दाफेरिमा ज्यादा कालो खालको देखिन्छ, छाम्दाफेरिमा बाक्लो खालको फिल हुन्छ। प्राय गरी यो निधारको साइडको भाग, आँखाको साइडको भागमा ज्यादा देखिने गर्दछ र प्राय गरिकन यो मोटोपना ज्यादा भएको व्यक्तिको अनुहारमा देखिने गर्दछ। यो अनुहारको साथसाथै कहिलेकाहीँ घाँटी, काखी र कुइनाका भागहरू पनि कालो भएर आउने गर्दछ। सिक्स्थ कारण र अहिले एकदमै धेरै बढिरहेको कारण भनेको लाइकेन प्लानस पिगमेन्टोसस। यो हेर्दाखेरिमा निलो, कालो अथवा खरानी रङको देखिने गर्दछ। यसरी अनुहारमा देखिने पिगमेन्टेसनहरू धेरै कारणले गर्दा आउने गर्दछन्। हजुरहरूले आफ्नो कारणको सही पहिचान गरेर सही उपचार गर्दा मात्र यी कारणहरूबाट छुटकारा पाइन्छ। यसको लागि नजिकैको डर्मेटोलोजिस्टलाई कन्सल्ट गरेर आफ्नो समाधानतिर अगाडि बढ्नुहोला। धन्यवाद।